के भयो भन्नुहोस् त?
1.5 कट्ठा जमिन हो मेरो, 1.5 कट्ठा जमिन थियो।
हजुर
मेरो घरदेखि यतापट्टि चाहिँ 8 मिटर बाटो थियो, अहिले चाहिँ थपेर 12 मिटर बनाउनु भएको छ।
हजुर
अनि यतापट्टिको घरको चाहिँ उहाँको वार्ड अध्यक्ष छत्र सुवेदी हुनुहुन्छ, उहाँको नम्बर पनि मैले ल्याइछु, मेयरको पनि ल्याइछु।
हजुर हजुर
अनि उहाँले के गर्नुभयो भने उहाँको घर अस्ट्रेलिया, उहाँको घर नक्सामा छ।
यता आउनु।
मेरो आमा र म मात्रै बस्छौँ, म एकल महिला हो, 22 वर्षको।
हजुर पर्दैन, हात धुनु पर्दैन।
हेर्नु, मलाई चाहिँ एकदम पीडामा पारे तिनीहरूले।
के के भयो सबै पुलिसमा विवरण दिनुभयो कि दिनु भएन? प्रहरीमा तपाईँले निवेदन दिनुभयो, जानु भएन?
प्रहरीमा दिएकै छैन मैले त्यही निवेदन।
कहीँ जानु भएन? चितवन कहाँ हो तपाईँको?
खैरेनी वार्ड नम्बर 5 गइ छैन म।
प्रहरीमा जानुभएको छैन? ल तपाईँलाई अहिले भर्खरै यहाँबाट त्यहाँको प्रहरीलाई खबर हुन्छ, त्यहाँ तपाईँको के के गर्नुपर्ने रहेछ, तपाईँको के भएको रहेछ, तपाईँको कागजपत्र हेरेर तपाईँलाई कहाँ अन्याय परेको रहेछ, भर्खर अहिले भर्खरै यहाँबाट समय सम्पर्क गर्नुहुन्छ, भर्खर तपाईँ उहाँसँग बस्नु होला है। अहिले भर्खरै कल गर्छ हो, सबै बुझेर कसैले त्यहाँ गलत गर्यो गलत गर्न दिँदैनौँ हामी, भर्खर कुरा गरेँ।
त्यहाँ कुटेका पनि छन्, निलो निलो भएको छ क्या कुटेका पनि।
तपाईँ प्रहरीमा गएको भए यसै पनि गर्थ्यो,
4 मिटर, जो 4 मिटर बाटो छ नि उहाँको घर छ।
त्यो सबै बुझाउँला अहिले, त्यो सब बुझ्न पठाउँछु म।
मलाई वार्ड अध्यक्षले थर्काउनु भएको छ, तँलाई मर्न छ र, त मर्न छ र, त राष्ट्रिय स्वतन्त्र पार्टीसँग जाने भनेर मलाई भन्नुभएको छ।
सुन्नुहोस् है, म सबै बुझ्न लगाउँछु, चिन्ता नगर्नु होला। तपाईँहरू बस्नुहोस् अहिले, अनि जे जे भएको छ त्यहाँ जे जे तपाईँलाई समस्या परेको छ त्यो सबै समस्या यहाँ हेर्छौँ। तपाईँसँग कानुन व्यवसायी छैन भने पनि वकिलको पनि व्यवस्था म गरिदिन्छु है, चिन्ता नगर्नु होला। ल आमा चिन्ता नगर्नुहोस् है, मैले कुरा गरेको छु है, है पिर नगर्नु होला,
हस् हस्, विधवा भएर बस्न गाह्रो हुँदो रहेछ।
केही गाह्रो हुँदैन, हामी छौँ। तपाईँ पुलिसमा जानुभएको छैन रहेछ, गएको भए हुन्थ्यो, गएको भए त्यहाँ प्रहरीले मद्दत गर्थ्यो, जानुभएको छैन रहेछ।
गरेर भने।
म यहीँबाट सबैको त्यहाँ कुरा सुन्ने, त्यहाँको अवस्था के रहेछ, सत्य तथ्य के रहेछ भर्खर बुझ्ने व्यवस्था गरिदिन्छु है आमा। ल चिन्ता नगर्नु होला, भर्खर उहाँले गर्नुहुन्छ, कल गरिदिइहाल्नु है, तपाईँलाई सबै व्यवस्था गर्नुहुन्छ है त। सुन्नुपर्छ पहिला, विवरण सब लिनुहुन्छ, सुरु गर्छौँ हामी है। ल हस्, नमस्ते।
मनोजजी नमस्कार, म जानकी संस्थाबाट आएको होइन। 3-4 दिन अगाडि मैले होइन, मैले सचिवालयलाई पनि दिएको थिएँ, मेरो पत्र दर्ता भयो भएन थाहा पनि भएन।
सबै यसमा छ व्यवस्था सबै। हजुर हजुर
अघि तपाईँलाई भेट्न आएँ, मैले सारा 18जना घरधुरी आएको थिएँ, तपाईँ बिजी हुनुहुन्थ्यो होला, त्यो पनि भेट्न पाएन।
हजुर, मलाई भेट्नै पर्दैन, त्यहाँ काम गर्नुलाई भइहाल्छ।
होइन, अनि त्यसपछिबाट मैले यहाँबाट पनि हेडक्वार्टर गएँ, सशस्त्रको छ दिएको छु, सचिवालयलाई बुझाएको छु।
तपाईँको सबै कुरा यसमा छ, दिनुभएको छ, दिएको भए मलाई पर्दैन, हामी सिस्टमले काम गर्छौँ।
अनि त्यो भएपछि उहाँले के भन्नु पठाउनु भयो, डिआइजीलाई भेटेर पनि आएँ अहिले मैले सशस्त्र हेडक्वार्टरमा गएर डिआइजीले भेटेर आइसक्यो। उहाँले के भन्छ, गृहमन्त्रीजीले चाहिँ एउटा निर्णय गरिदिनु पऱ्यो भने चाहिँ होसको जग्गा होसमा आफू गएर हाम्रो व्यक्तिको जग्गामा सशस्त्र क्याम्प बसेको छ भने उसले चाहिँ जग्गा आफ्नो व्यक्ति जाओस्, हाम्रो जग्गा छोडोस् भनेर चाहिँ हामीले भनेको छौँ कि त्यो चाहिँ सुनाइ चाहिँ त्यहाँबाट पनि भएन। उहाँले के भन्नुहुन्छ, मन्त्रीज्यूले छोड भनेपछि हामी छोड्छौँ, तयार छ भन्ने छ।
तर त्यसको लागि मैले अध्ययन गर्नुपर्ने हुन्छ, नबुझिकन त्यसै लेखिदिनु त मिल्दैन होला, बुझ्नु पऱ्यो नि त।
मिलेन पऱ्यो यो होइन, यो दिएको चाहिँ मैले बिहिबार हो कि बुधबार दिएँ यहाँ तपाईँकोमा।
हो, तपाईँले कहिले दिनुभएको? हस्।